हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। हामी सदाका चाहिँ आज पनि हरेक शनिबार बिहान तपाईहरुले 7:45 बजे यो Q&A प्रश्नको प्रतीक्षा गरिबस्नु भएको सबै हाम्रा किसान साथीभाइ, हाम्रा चाहिँ दर्शक, हाम्रा शुभेच्छुक सबैलाई यो अर्जुन बेस्ट हनीबीको तर्फबाट न्यानो अभिवादन। यो तपाईहरुले सधैँभरि विविध विषयमा चाहिँ प्रश्नहरू सोध्ने गर्नुहुन्छ। विविध विषयहरूको चाहिँ के छ त त्यसको प्रतिक्रिया भनेर हामीले बाहिरी एक खालको सर्वे पनि गऱ्यौँ। हामीले बाहिरी सर्वेहरू हेर्दाखेरि तपाईहरुलाई चाहिँ कस्तो लागिरहेछ यो Q&A। आज तपाईहरुलाई अर्को एउटा प्रश्न दिन गइरहेछौँ। अब हामीले यो सञ्चालन गरेको Q&A यो सेसन, यो जुन हाम्रो एपिसोड छ, यो जुन परिपाटी छ, यो तरिकालाई अब कसरी सञ्चालन गर्दाखेरि अझ राम्रो भइदियो हुन्थ्यो भनेर चाहिँ तपाईहरुले सोच्नु भएको छ, तपाईहरुलाई लागेको छ, त्यो कुराहरू पनि हामीलाई चाहिँ सुझाव गरिदिनु होला है त। हामीले त्यसो भयो भने कम्तीमा यो यसलाई पनि केही मोडिफाई, केही तरिकाहरू चाहिँ यसमा चाहिँ सुधार संशोधन आवश्यकता अनुसार परिमार्जन गर्दै जानेछौँ। त्यसै अनुसार तपाईहरुको चाहिँ यो सेसन अथवा यो खालको परिपाटीलाई पनि केही परिवर्तन गर्ने तपाईहरुको सुझावको अपेक्षा गर्दै आज हामी नयाँ फेरि अर्को धेरै हाम्रा चाहिँ दर्शकहरू, हाम्रा चाहिँ किसान साथीहरू धेरैको प्रश्नहरू लिएर आइरहेछौँ। त्यसको चाहिँ हामी सकेसम्म धेरैकै उत्तर दिने कोसिस त गर्छौँ, तर हामी पहिलो सेसनमा लिएका छौँ सिम्पल दलवीरजीको प्रश्न। सिम्पल दलवीरजीले सोध्नु भएको छ, रानी जन्मिने कुन महिना हो सर भनेर चाहिँ उहाँले चाहिँ यो प्रश्न सोध्नु भएको छ। रानी जन्मिने महिना भनेर चाहिँ उहाँको आफ्नो एउटा वास्तवमा यो धेरैको एउटा कहिले रानी बनाउने हो, कहिले चाहिँ रानी जन्मिन्छ, कहिले चाहिँ त्यसले सक्सेस हुन्छ, यो कुरा चाहिँ सबैको एकदमै महत्त्वपूर्ण क्वेसन हो भन्ने हामीलाई लाग्यो। हुन त क्वेसन सिम्पल छ, तर यो महत्त्वपूर्ण क्वेसन हो सबैको लागि हो। आउनुहोस् यसै विषयमा तपाईँहरूसँग छलफल गर्दैछौँ। पहिलोचोटि हेर्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामीले अलिक मेहनत गरिरहेछौँ भन्ने लाग्छ है, यतिको मेहनत गरिरहेछौँ, तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ। हुन त धेरै साथीहरू हाम्रा जति हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छ, एकदमै अर्ग्यानिक अथवा उहाँहरूले हामीलाई भिडियो मन पराएर, हाम्रा गतिविधिहरू मन परेर, हाम्रा चाहिँ यो जुन टेक्निकल सपोर्टबाट चाहिँ त्यसबाट फाइदा लिएर हामीले चाहिँ भनेका हाम्रा यी सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर उहाँहरूले मौरी व्यवसाय पनि सुरु गर्नुभएको छ। व्यवसायबाट चाहिँ यसबाट चाहिँ आवश्यक चाहिँ उहाँहरूले प्रतिफल पनि लिँदै जानुभएको छ। तैपनि तपाईँहरूले हामीले यति धेरै मेहनत गरेको कारणले धेरै साथीहरूमा पुर्याइदिएर, सेयर गरिदिएर अनि सब्सक्राइब गर्न लगाएर हामीलाई अझ हौसला पक्कै दिनुहोला। लाइक त गर्नुभएको छ, त्यो भन्नै पर्दैन। केही न केही तपाईँहरूको चाहिँ सङ्केत होस् अथवा ट्याग दिनुहोस् अथवा तपाईँहरूले चाहिँ कुनै एउटा मौरीकै चिन्ह राखिदिनुहोस् र एउटा कुरा नछुटाउनुहोस् है। हरेकमा तपाईँले हेर्नु भएको छ, सर म फलानु अथवा म चाहिँ फलानु ठाउँबाट, जुम्ला होस् कि अथवा तपाईँको पूर्व चाहिँ इलाम पाँचथर होस् अथवा डोल्पा होस् कि अथवा चाहिँ कञ्चनपुर होस् कि झापा होस्, तपाईँहरूले जहाँ कहीँबाट पनि आफूले कहाँबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट हेर्नु भएको छ होइन, विश्वभरिबाट हामीलाई चाहिँ अत्यन्त नजिकबाट माया गर्नुभएको छ, तपाईँ कुन ठाउँबाट कसरी हेर्नु भएको छ त्यतिसम्म भनिदिनुहोस् है। छोटोमा हामीले तपाईँहरूले कोडिङको रूपमा चाहिँ तपाईँलाई धेरै लामो लेख्नु पर्दैन, भनिदिनु होला। अनि त्यसै गरी यो के हुन्छ भने साथीहरूमा चाहिँ टेक्निकल कुराहरूलाई कम्तीमा म फलानु भनेर चाहिँ भनिदिनु भयो भने तपाईँको प्रश्नको हामीलाई चाहिँ उत्तर दिनु मिल्छ। नाम मात्रै छ, तपाईँको कोडिङमा चाहिँ आफ्नो चाहिँ फेसबुक आइडी अथवा उसको चाहिँ युट्युब आइडीले मात्रै तपाईँहरूको यहाँ देखिन्छ। त्यसले भन्दा पनि आफ्नो नाम, ठाउँ र अब तपाईँले चाहिँ आफ्नो प्रश्न सँगै चाहिँ राखिदिनु हुन चाहिँ हामी हार्दिक अनुरोध गर्छौँ। अब आउनुहोस् प्रश्नको उत्तरतर्फ। दलवीरजीले भने जस्तै रानी मौरी कुन महिनामा बनाउनु ठिक हुन्छ? रानी मौरी पक्कै पनि हामीले के ख्याल गर्नु पर्यो भने रानी मौरी गोलाको लागि मजबुत हुनको लागि, गोलालाई चाहिँ एकदमै रोग प्रतिरोधात्मक क्षमता बनाउनको लागि रानी मौरीको ठुलो भूमिका हुन्छ। अब जुन रानी चाहिँ धेरै मह उत्पादन गर्ने खालको छ, जुन रानीले रोग प्रतिरोधात्मक क्षमता बढी छ, जसले बच्चाहरू बढी चाहिँ उत्पादन गर्छ, त्यसले मह पनि बढी दिन्छ, त्यसले गोला वृद्धि पनि एकदम बढी चाहिँ गरिरहेको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि रानीको सेलेक्सन, रानीको उपयुक्त टाइममा चाहिँ उपयुक्त चाहिँ सेलेक्सन गर्नु भनेको हाम्रो चाहिँ एउटा मौरी पालनको एउटा सफलताको एउटा कडी पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी के अनुरोध गर्छौँ भने रानी मौरी तपाईँहरूले जुन बेलामा पर्याप्त खाना पाउँछ, यो कुरा ख्याल गर्नुहोस् है। तोरी फुल्न थाल्यो अथवा बाहिर चाहिँ अरू तपाईँको चाहिँ दलहन तेलहन बालीहरू पर्याप्त छ, झिउरी फुलेको छ अथवा बाहिर चाहिँ के भन्छ पर्याप्त चाहिँ खानाको स्रोत छ भने त्यो सिजन हामीले हेर्नु पर्यो। र हामीले त्यो कति बेला भयो भन्ने कुरा अर्को सङ्केत पनि पाउँछौँ, जब गोलामा पर्याप्त भाले मौरीहरू तयार हुन थाले। भाले मौरीहरू चाहिँ अटोमेटिक हामीले होइन, नेचरले नै उनीहरूले आफै स्वतःस्फूर्त चाहिँ भाले मौरीहरूको एकदम तीव्र विकास गरिरहेछन् भने त्यो बेला पनि रानी मौरी बनाउन उपयुक्त हो। अब कुन महिना भन्दाखेरि तराईको हकमा भन्ने हो भने हामीले चाहिँ खास गरी कार्तिक मङ्सिरसम्ममा चाहिँ यो उपयुक्त मौसम मानिन्छ। फेरि पुस माघमा फेरि यहाँ कुहिरो लाग्छ है, पहाडतिर बरु कुहिरो लाग्दैन, चिसो हिउँ पर्न सक्छ, तर तराईमा चाहिँ हुस्सु कुहिरो लाग्ने हुनाले त्यो हुस्सु कुहिरोको बेला पनि त्यति राम्रो सक्सेस भएको मानिँदैन। पहिलो महिना भनेपछि असोज कार्तिक मङ्सिर अब सुरु भयो, त्यस कारण यो महिना हुनसक्छ। र सबभन्दा बेस्ट चाहिँ तपाईँको तराईको हकमा चाहिँ माघ फागुन चैत है, यो चाहिँ अब तराईमा हामीले चाहिँ रानी मौरी बनाउनु छ हैन, क्विन ग्राफ्टिङ अथवा कृत्रिम तरिकाले रानी बनाउनु छ। त्यस्तै चाहिँ तपाईँले घार विभाजन गर्दाखेरि चाहिँ अटोमेटिक चाहिँ रानी तयार गर्ने अथवा इमर्जेन्सी क्विन तयार गर्नु छ भने त्यो चाहिँ महिना उपयुक्त हुनसक्छ। अब पहाडी क्षेत्रको लागि चाहिँ वैशाख जेठ असार साउन भदौसम्म चाहिँ पनि हुनसक्छ। भदौमा अलिक बढी पानी पर्ने, साउन र भदौमा अलिक बढी पानी पर्ने हुनाले त्यो बेलामा चाहिँ गएको रानी चाहिँ फ्लाइट गरेर फर्केर नआउने हुनाले त्यो मौसम चाहिँ सकेसम्म नराख्नुहोस् है। तपाईँले चाहिँ त्योभन्दा अगाडि नै रानी चाहिँ सेटलमेन्ट गर्ने कामहरू गर्नुभयो भने तपाईँको बेस्ट रानी चाहिँ तयार हुनसक्छ। त्यसले गर्दाखेरि अब तपाईँको आवश्यकता अनुसार पहाड हो भने हामीले चाहिँ चैत वैशाख जेठ असारसम्म हामी गर्न सक्छौँ, अथवा चाहिँ त्यसपछि हामी चाहिँ असोज कार्तिक मङ्सिरमा पनि गर्न सक्छौँ पहाडी क्षेत्रको लागि। अब तराईको लागि चाहिँ बेस्ट टाइम भनेको हाम्रो चाहिँ माघ फागुन चैत होइन, कसैले वैशाखसम्म गर्नुहुन्छ। जस्तै हाम्रो चाहिँ चितवन मध्य चितवनतिर चाहिँ पश्चिम चितवनतिर के हुन्छ भने त्यहाँ चाहिँ यो पट्के भन्ने एउटा चाहिँ हुन्छ, त्यस्तै अरू चाहिँ मकैको स्रोतहरू हुन्छ। त्यो पछिल्लो टाइममा चाहिँ उहाँहरूले रानी तयार गरेर आउने वर्षकोसम्म उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको आवश्यकता हेरेर गर्नुपर्ने हुन्छ है त। त्यसैलाई तपाईँहरूले मध्यनजर गरेर रानी मौरी बनाउने कोसिस गर्नुहोला। युवा अधिकारीजीले प्रश्न सोध्नु भएको छ, सर नमस्कार, मैले 2-3 दिन रानी विहीन घारमा रानीलाई बिहान 10 बजेतिर रानी केजभित्र राखेर घारभित्र राख्दा बेलुका 4 बजेतिर हेर्दा त रानी केजभित्र नै रानी मरेको पाइयो, किन होला सर भन्नुभएको छ। रानी मौरीलाई तपाईँले केजमा त राख्नुभयो, तर त्यो केजमा राखेको रानी मौरीहरूको ग्रुपको बिचमा राख्नुभयो कि अथवा चाहिँ अलि तपाईँले तलपट्टि राख्नुभयो कि माथिपट्टि राख्नुभयो कि, एउटा त्यो कुराले चाहिँ डिपेन्ड गर्छ। दोस्रो, तपाईँले चाहिँ रानीसँगै सिधै होइन, त्यही जहाँबाट हामीले रानी ल्याइएको थियो त्यो रानीसँगै ल्याउँदाखेरि त्यहाँ 2-4वटा कर्मी मौरी पनि त्यहाँ भित्र राखिदिनु पर्ने हुन्छ, एक्लै रानीलाई राख्ने पनि होइन। किनभने रानी मौरीले आफै कहिलेकाहीँ दुध भनौँ न रोयल जेली चाहिँ आफै त गर्दैन, उसले चाहिँ अरू मौरीले रानी मौरीलाई खुवाउने गर्छन्, उसले त्यहाँ मह पनि अब खानालाई केजभित्र भएपछि त्यहाँ हुँदैन। त्यस कारण रानी मौरी राख्नुभन्दा अगाडि क्यान्डी राखिदिनु पर्यो त्यो केजभित्र, र केही मौरीहरू त्यहाँभित्र राखिदिनु पर्यो। भनेपछि ती मौरीहरूले क्यान्डी खान्छन्, तिनीहरूले रोयल जेली निकाल्छन् र त्यो चाहिँ कहिलेकाहीँ आवश्यकता पर्यो भने 6 देखि 12 दिनकै उमेरको रानी मौरी के अरे कर्मी मौरी हुनुपर्छ भन्ने छैन, पछि पनि उनीहरूले आवश्यक पर्यो भने कर्मी मौरीले त्यो रोयल जेली निकाल्न सक्दो रहेछन्। हामीले त्यो कहिलेकाहीँ कतिपय त्यो अवस्थामा भेटेका छौँ। भनेपछि रोयल जेली चाहिँ खुवाउने मौरी सकेसम्म चाहिँ 6 देखि 12 दिनको उमेरको मौरी चाहिँ केजभित्र राख्नुभयो भने रानी मर्दैन, एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ त्यहाँ मौरीले ढाकेको अथवा त्यसलाई सपोर्ट गरेको तिनीहरूले स्वीकारेको अवस्था हुनु पर्यो, अनि मात्रै उनीहरूले बाहिरबाट खाना खुवाउँछन्, होइन भने तपाईँको त मौरी त त्यो रानीलाई त खुवाउने कुरै हुँदैन होइन। अथवा अर्को कुनै घरबाट ल्याउनु भएको छ भने त्यो स्वीकारेको अवस्था हुँदैन। कम्तीमा त्यहाँ भएका मौरीहरूले चाहिँ भित्र छन् भने उनीहरूको सपोर्टले उनीहरूले रानी मौरी बाँचिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो कुन चाहिँ कुराको डिफेक्ट भयो, केही कमी कमजोरी नै भयो, त्यस कारण चाहिँ तपाईँको मौरी त्यहाँ रानी मौरी मरेको हुनुपर्छ। अन्यथा चाहिँ रानी मौरी त कम्तीमा एक दिनसम्म त रानी मौरी चाहिँ त्यो केजभित्र हामीले राख्यौँ भने त्यहाँ अरू मौरीहरू छन् भने मौरी बाँच्छ, यत्तिकै मर्दैन। कहिलेकाहीँ त अब रानी मौरीलाई अरूले सपोर्ट गरेका छन् 3 दिन 4 दिन 1 हप्ता 10 दिनसम्म पनि भित्र आरामले बसिरहेको हुन्छ। अरू चाहिँ बरु कर्मी मौरीहरू मरिसकेका हुन्छन्, तर बाहिरबाट खाना खुवायो भने त्यो रानी मौरी बाँचिरहेको हुन्छ। बाहिरबाट चाहिँ उनीहरूले रोयल जेली त्यो सुँड जोडाएर भित्र उसलाई चाहिँ खुवाइरहेको हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै तपाईँको डिफेक्ट भयो, त्यस कारण चाहिँ रानी मऱ्यो भन्छौँ हामी। यही कारण भन्न तपाईँले भन्नुभएको भए हामीले त्यो अनुसार भन्न सक्थ्यौँ, तर त्यो कारण तपाईँले लेख्नु भएन, किन मऱ्यो मात्रै भन्दाखेरि मर्ने कारणहरू यी कुराहरू हुन सक्छन्। रोसलिना पुन्जीले म्याग्दीबाट सोध्नु भएको छ, नमस्कार हजुर, म्याग्दीदेखि मसँग 4 घार मौरी छन्। म आफै आधुनिक घार बनाई 8 घार बनाइराखेको छु, तर अलि फस्ताउन सकिरहेको छैन।
मेरो घरमा सुन्तला छन्, के सुन्तला हुने ठाउँमा मौरी हुँदैन र सर भन्नुभएको छ। त्यसो होइन, जहाँ मौरीलाई खाना पर्याप्त छ भने त्यो ठाउँ चाहिँ जुनसुकै ठाउँ मौरी सुन्तला हुने ठाउँ अथवा अरू हुने ठाउँसँग त्यस्तो सरकार राख्दैन। अब सुन्तलामा तपाईँको विष एकदम त्यो फुल फुलेको बेलामा विषादी प्रयोग गरिदिएका छन् भने त्यहाँ चाहिँ मौरी मर्ने चान्सेस हुनसक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला होइन। अब सुन्तला त अझ बढी, सुन्तला यो सिट्रस जात भन्छ, खास गरी अमिलो जातको चाहिँ उसको फुलको फलको लागि चाहिँ उत्पादन पनि यसले एकदम बढी दिन्छ है। सुन्तला जातको हामीले यो के बुझौँ भने सुन्तला जात भनेको त्यो चाहिँ मौरीको लागि पोलिनेसन नभई अथवा पोलिनेसन नभई नहुने चिज हो र त्यो पोलिनेसनको मुख्य चाहिँ परागसेचक भनेको मौरी नै हुनसक्छ होइन। मौरीको अब हुन त कतै कतै रिसर्चले के भन्छ भने 1.6 टाइम्स चाहिँ उत्पादन बढी हुन्छ भन्छ, कसैले 15 गुणा बढी हुन्छ भन्छ है। 1 क्विन्टल फल्ने ठाउँमा 15 क्विन्टलसम्म हुन्छ। हुन त त्यहाँ तपाईँको वरिपरि चाहिँ अरू पनि मौरीहरू चाहिँ बाहेक अरिङ्गाल, भमरा, पुतली, बछ्यौँ होइन, विभिन्न खालका चिजहरूले फुलसँग चाहिँ पोलिनेटर काम गरिरहेका हुन्छन्, तर मौरी सबभन्दा इफेक्टिभ चाहिँ पोलिनेटर हो। त्यस कारण चाहिँ जहाँ सुन्तला छ त्यहाँ मौरी पनि राम्रो हुन्छ, जहाँ सुन्तला छ त्यो सुन्तला पनि मौरीले गर्दाखेरि बढी प्रोडक्सन हुन्छ। त्यसले गर्दाखेरि सुन्तला भएको ठाउँमा नहुने होइन, सुन्तला भएको ठाउँमा झन् मौरी पनि फस्टाउँछ र सुन्तला पनि फस्टाउँछ। त्यस कारण चाहिँ हामीले के बुझ्नु पर्यो भने यो चाहिँ दुईटाको बिचको अत्यन्त राम्रो सम्बन्ध हुन्छ, क्वालिटी हुन्छ है। त्यस कारण चाहिँ यो तपाईँले जुन लागेको छ त्यसको अरू कारणहरूले मौरी नफस्टाएको, जस्तै तपाईँले सुन्तला फुल्नेभन्दा अरू टाइममा खाना खुवाउनु भएन, मौरीको सङ्ख्या थोरै थियो, रानी राम्रो थिएन, रोग लागेको थियो होइन, अरू विविध कारणले चाहिँ तपाईँको मौरी कमजोर भएको हुनसक्छ, सुन्तलाको कारणले होइन। सुन्तलाले त गर्दा अझ बढी मौरी फस्टाउँछ, अझ मौरीको गोला मजबुत हुन्छ र मह पनि सङ्कलन गर्छ है त। अखिल पौडेलजीले अर्को प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न छ, सबैको घरमा मौरी बस्दै बस्दैन, जसको घरमा उन्नति प्रगति छ र लक्षण छ, शान्त वातावरण छ, उसको घरमा मौरी बस्दछ। हो, कस्तो राम्रो प्रश्न। त्यसै गरी कृष्ण शर्माजीको पनि प्रश्न मिल्छ, मेरोमा घर छ तर मौरी बस्दैन किन होला भनेर चाहिँ लेख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले बेला बेलामा यस्तै कुराहरू विविध चाहिँ विषयमा जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानल तपाईँहरूले चाहिँ नियमित हेरिराख्नु भएको छ, पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँका महत्त्वपूर्ण कमेन्टलाई हामीले यस्तै चाहिँ प्रश्नोत्तर सेसनबाट त्यसको जवाफ दिने कोसिस गर्नेछौँ। आज हामीसँग आएका प्रश्नहरूको चाहिँ उत्तर दिने क्रममा आज हामीसँग एउटा विशेष महत्त्वपूर्ण एउटा विषय छ। कसैको घरमा मौरी नै बस्दै बस्दैन, कसैको घरमा बस्छ, अथवा जसको घरमा लक्षण छ अथवा जसको घरमा चाहिँ शान्त वातावरण छ उसैकोमा मौरी आएर बस्छ भन्ने चाहिँ यस्ता खालका प्रश्नहरू छन्। हो, पक्कै पनि जो कोहीलाई पनि आफू बस्नको लागि अनुकूल शान्त होइन, त्यहाँ चाहिँ उपयुक्त वातावरण चाहिन्छ। त्यो जहाँ जसको प्राणी होस्, मौरी मात्रै होइन जुनसुकैलाई पनि त्यो आवश्यक छ। त्यस्तै मौरीलाई पनि शान्त ठाउँ चाहिन्छ। भनेको मौरीलाई धेरै धुलो हुने, धेरै चाहिँ वातावरण चाहिँ ओहोरदोहोर गर्ने, गाडीहरू चढ्ने होइन, चल्ने होइन, धेरै मान्छेहरूको ओहोरदोहोर हुने, धुवाँ आइराख्ने होइन, त्यस्तो ठाउँहरूमा भयो भने मौरी बस्नलाई मन पराउँदैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मौरीलाई पहिलो कुरो त शान्त ठाउँ चाहियो। दोस्रो कुरो तपाईँको चाहिँ त्यहाँ वरिपरि खानाको पर्याप्त चरन छ कि छैन, त्यहाँबाट चाहिँ जङ्गल नजिक छ कि छैन। खास गरी पहाडी क्षेत्रमा त जङ्गल हुनैपर्ने हुन्छ, जङ्गलको छेउमा अरू चाहिँ बोट बिरुवाहरू खेतीबालीहरू चाहिँ हुनुपर्छ र अनि मात्रै उसले पर्याप्त खाना ल्याउन सक्छ र मौरी बस्छ। र अब त्यहाँ तपाईँकोमा अरिङ्गाल लाग्ने, धेरै चाहिँ मलसाप्रो लाग्ने, अरू चाहिँ जङ्गली जनावरले दुःख दिने होइन, त्यस्तो खालको बढी चाहिँ प्रकोप छ भने पनि त्यो ठाउँमा पनि मौरी चाहिँ बस्दैन। चौथो तपाईँको चाहिँ वरिपरि विषादी पर्याप्त चाहिँ विषादी छरिरहेछन्, तपाईँले मौरीले अरू सबै चिज हुँदाहुँदै पनि विषादीमा गएर धेरै मौरीहरू मर्छ भने पनि तपाईँ त्यो ठाउँमा मौरी पाल्न उपयुक्त मानिँदैन। यी तिन चारवटा कारणहरूले गर्दाखेरि तपाईँको मौरी घटेको अथवा बस्दै नबसेको अथवा त्यहाँ चाहिँ बसेको मौरी पनि कमजोर भएको अवस्था हुनसक्छ। त्यो कुरा के हो तपाईँहरूले त्यो यकिन गर्नुहोला, त्यसलाई मूल्याङ्कन गर्नुहोला र त्यसैअनुसार चाहिँ मौरी बस्छ, सबैको घरमा बस्नु मन पराउँछ। मौरीलाई चाहिँ अनुकूल आधुनिक घरमा राख्नु पर्यो, खाना छैन भने खाना दिनु पर्यो होइन, आधार चाका चाहियो भने आधार चाका दिनु पर्यो, बेला बेला उसलाई पनि के छ कसो छ चाहिँ होइन, धेरै बर्सातको बेलामा ओतमा राख्नु पर्यो।
हैन। अब एकदम गर्मी ठाउँ छ भने गर्मी ठाउँमा चाहिँ शीतल छायारी ठाउँमा राखिदिनु पर्यो। यी सबै कुराहरूको व्यवस्थापन मिलायो भने ऊ पनि घरपालुवा मौरी हो। त्यसले घरपालुवा घरको नजिक घरको संरक्षणबाट ऊ चाहिँ माया गर्छ। त्यसलाई पनि उसले चाहिँ त्यो अनुकूल वातावरण भयो भने ऊ पनि खुसी हुन्छ, रमाउँछ। त्यसले गर्दा यो कुरालाई मध्यनजर गरेर मात्रै मौरी बस्छ अथवा बस्दैन भन्ने कुरा हुन्छ। हो, यही कुरालाई नै हामीले घरको लक्षण अथवा चाहिँ शुभ सङ्केत हैन, शान्त वातावरण भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अर्को एकजना हाम्रा दर्शक अथवा किसान हुनुहुन्छ लीला चक्र पौडेलजी, उहाँको प्रश्न छ क्विन गेट कति दिनसम्म राख्ने? हामीले क्विन गेट किन लगाउने पहिले त्यो कुरा बुझ्नु पर्यो। क्विन गेट भनेको हामीले बाहिरबाट रानी मौरी लिएर आयौँ अथवा गोला नै समाएर लिएर आयौँ भने त्यहाँ हाम्रो गोला छोडेर मौरी नभागोस्, बाहिर अरू गोला लिएर नजाओस्, रानी जान नसकेपछि गएका मौरी पनि फर्केर आओस् भनेर चाहिँ हामीले क्विन गेट लगाउने हो। क्विन गेट लगाउँदाखेरि हाम्रो चाहिँ सकेसम्म त्यो मेलिफेराको लागि, मेलिफेरा सेरेनाको लागि सेरेना जातको हुनु पर्यो हैन, त्यो साइज चाहिँ मिल्नु पर्यो। कहिलेकाहीँ चाहिँ सेरेना भन्ने मेलिफेराको चाहिँ क्विन गेट पर्यो भने तपाईँको त्यहाँबाट निस्किन सक्छ। अथवा रानी सानो आकारको छ र त्यो चाहिँ प्वाल कर्मीको जत्रै छ भने त्यो प्वालसँग चाहिँ ऊ बराबर उस्तै भयो भने त्यहाँबाट पनि रानी निस्केर भन्छ, क्विन गेटबाट रानी निस्किन सक्छ। रानी निस्केपछि अरू गोला पनि जान सक्छ। अब हामीले कहिलेसम्म राख्ने भन्दाखेरि हामी के बुझौँ भने जब हामीले गोला समाएर लिएर आयौँ, घरमा राख्यौँ र राखिसकेपछि अरू मौरीहरू आउनजानी गर्छ, केही समय नबसेर भागेर जान पनि खोज्छ, तर रानी त्यहाँबाट जान सक्दैन। अनि फेरि ऊ एक्लै अरू चाहिँ मौरीहरू बिना रानी जान नसक्ने भएपछि फेरि फर्केर त्यही गोलामा आउँछन् र उनीहरू बाध्य भएर अब यहीँ केही गर्नु पर्यो, यहीँ चाहिँ अब उसले खाना अथवा रानी बच्चाहरू चाहिँ सबै हुर्काउनु पर्यो भन्ने चाहिँ उनीहरूले प्लानिङ गर्छन्। र त्यो बेलामा हामीले के गर्नुपर्छ भने खाना खुवाउनु पर्यो, फिडर हालेर हैन, उसलाई चाहिँ साँझतिर पारेर हामीले चाहिँ खाना अथवा सुगर सिरप हुन सक्छ, क्यान्डी सिरप क्यान्डी हुनसक्छ, हामीले चाहिँ खाना दिनु पर्यो। र आवश्यक आधार चाका एउटा दुईवटा आधार चाका चाहिँ त्यहाँ राखिदिनु पर्यो र चारैतिरबाट मुख बन्द हुने गरी चाहिँ मौरी राख्नु पर्यो। र त्यसपछि उनीहरूले खाना पाउँछन्, त्यहाँ चाहिँ आधार चाका पाउँछन् र काम गर्न थाल्छन्। वरिपरि खाना पनि पर्याप्त छ भने तपाईँकोमा उसले काम गर्न थाल्छ अनि आधार चाका उठाउँछ, चाकामा अन्डा पार्न थाल्छ, मह कुट बच्चाहरू चाहिँ बढाउन थालेपछि अब बुझ्नुहोस् अब यसले चाहिँ यो ठाउँ मन परायो भनेपछि अनि त्यसपछि क्विन गेट निकाल्ने हो। त्यो एक हप्ता पनि हुनसक्छ, तपाईँको 15 दिन पनि हुनसक्छ, आवश्यक पऱ्यो भने 20-25 दिन पनि लाग्न सक्छ है। मौरी चाहिँ त्यहाँ आफू सेटल भएर अब ऊ चाहिँ काम गर्छ भन्ने अवस्था नहुँदासम्म गेट नखोल्नुहोस्। त्यस कारण हाम्रो के सङ्केत हो भने हामीले त आधुनिक घरमा राखेको छ भने खोलेर हेर्न मिल्छ, हेर्दा हेर्दै भागेर जाने होइन, उसले त भाग्ने बेला एउटा प्लानिङ गरेर भाग्ने हो। त्यसले गर्दाखेरि त्यहाँभित्र पर्याप्त उसलाई चाहिँ खानाको अथवा सबै अनुकूल वातावरण भयो भने ऊ भाग्दैन। क्विन गेट लगाएपछि त्यहाँभित्र जब चाहिँ चाका सुरु भयो भने मात्रै हामी चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ है त। हस् दर्शकवृन्द, तपाईँहरूले यति बेलासम्म हामीलाई अन्तिमसम्म हेर्नु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी यस्तै यस्तै विविध विषय लिएर हामी अर्को हप्ता पनि तपाईँहरूसँग जोडिनेछौँ। तपाईँहरूले आफ्ना प्रश्नहरू अब यसै गरी चाहिँ महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु होला र हामीलाई तपाईँहरूले एउटा आजदेखि हामीले चाहिँ यो प्रश्न हाम्रो प्रश्नोत्तर सेसन कस्तो लागेको छ, यो हामीले चाहिँ जुन सञ्चालन गरिरहेछौँ यो Q&A session, यो तपाईँको लागि चाहिँ उपलब्धिमूलक अथवा यसले तपाईँलाई धेरै टेक्निकल सपोर्ट गरेको छ अथवा यसबाट तपाईँहरूलाई चाहिँ राम्रो भएको छ भने राम्रो भएको छ, यसलाई कन्टिन्यू गरौँ भन्नुहोला, होइन भने तपाईँहरूले यसरी अझ मोडिफाई गर्नुहोस् न सर भनेर चाहिँ तपाईँहरूले हामीलाई सुझाव दिनुहोला। त्यसै अनुसार हामीले आगामी दिनमा परिमार्जन गर्दै जानेछौँ। तपाईँहरूको सुझाव सल्लाहको लागि सधैँ अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।